अब तपाईहरुलाई मैले कसरी सम्झाउँछु भन्दा, हामीले म्याचिङ गरिसकेपछि तपाईलाई सम्पर्क आदान प्रदान गर्नुभन्दा अगाडि मैले तपाईलाई के भन्छु भने, कसरी चाहिँ कन्ट्याक्ट गर्ने, सुरुमा एकैचोटि डाइरेक्ट फोन गर्ने, डिस्टर्ब गर्ने हैन, ऊ आफ्नै काममा व्यस्त हुन सक्छ, उसको पनि समय चाहिन्छ हैन, पहिला समय माग्ने हो। समय मागिसकेपछि अनि तपाईले उसँग ल तपाईको समय कतिखेर छ, म कल गर्न चाहन्छु, अथवा हामी अहिले म्यासेजमै कुरा गरौँ हैन, म्यासेजमा कुराकानी मिलिसकेपछि अनि त्यहाँबाट गएर चिनी परिचय हुन्छ, चिनी परिचय भइसकेपछि मात्र फोनमा कुरा गर्ने है त भन्ने टाइपको तरिकाले अगाडि बढ्नु पर्यो। तर त्यसरी तपाईहरु अगाडि बढ्नुहुन्न। अनि समस्या कसलाई आउँछ भन्दा तपाईलाई नै आउँछ। अनि रिजेक्ट हुन्छ, रिजेक्ट भइसकेपछि ल मलाई त मानेन भएन भन्नुहुन्छ। त्यो कसको कमजोरीले भन्दा त्यो तपाईँकै कमजोरी हो, त्यो हाम्रो कमजोरी होइन। हामीले दिइसकेपछि त तपाईँले पट्याउने हो नि त, हामीले दिइसकेपछि कसरी हुन्छ फकाउने हो नि त, हामीले दिइसकेपछि तपाईँले कसरी हुन्छ छोड्ने होइन क्या। उसको मन विचार उसको व्यवहारहरू राम्रो छ भने त अनि तपाईँले छोडिदिनु भयो भने अनि अर्को अर्को पाइन्छ भनेर राम्रो मान्छे छोडिँदाखेरि तपाईँ नराम्रोमा पर्न सक्छ। त्यसैले व्यक्ति दिइसकेपछि त्यसलाई छाड्ने होइन, ऊ राम्रो छ कि छैन, ऊ इमान्दारी छ कि छैन, ऊ आफ्नो लागि चाहिँ जीवनसाथी योग्य छ कि छैन हो, त्यो बुझ्नको लागि दिएको व्यक्तिसँग पिछा गर्ने हो, कसरी हुन्छ फकाउने हो, कसरी हुन्छ पट्याउने हो। यार लभ गर्न त जान्नुहोस् न हजुर, त्यही नगर्दाखेरि तपाईँको बिहे भएको छैन। फेरि तपाईँलाई व्यक्ति दिइसकेपछि तपाईँ सिधै फोन गरिदिनुहुन्छ, अनि तपाईँ खासमा रक्सी पिएर पनि फोन गरिदिनुहुन्छ, अनि मान्छेलाई रक्सी पिएको मन पर्दैन। अब तपाईँ रक्सी लागि लागि चाहिँ ल फोनमा बोलेपछि अनि कसैले मान्छ? त्यो पनि मान्दैन। त्यही भएर कुराकानी गर्दाखेरि पहिला परिचयात्मक कुरा गर्नु पर्यो। आफ्नो कुराहरू म्यासेज मार्फत पहिला चिनी परिचय गर्ने, फ्यामिलीको बारेमा राम्रोसँग बुझ्ने, अनि मात्रै फोन गर्नको लागि अनुमति लिएर फोन गर्ने। त्यसो गर्नुभयो भने तपाईँलाई हामीले दिएको व्यक्ति पनि मनपर्छ, नत्र भने तपाईँको सम्बन्ध त्यहीँ स्टप हुन्छ। जति खोजेर दिए पनि लास्टमा हातमा लाग्यो शून्य हुन्छ।